भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर हामीले त्यो भन्ने मात्र होइन, त्यो पार्टीको अध्यक्ष मैले भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। नेपालमा धर्मान्तरणको लागि र नास्तिक, खास गरी नास्तिकता प्रवर्धनको लागि अमेरिकाले सहयोग गरिराखेको छ भने अहिले अस्ति भर्खरै त्यहाँको सभामुख माइक जोडले नै प्रश्न पारिदिए, 14 अरब त नेपालमा धर्मान्तरण र नास्तिकता प्रवर्धनको लागि पैसा गएको छ भनेर भन्ने। अब समय छैन, संसार बन्यो, संसार बन्छ, दुनियाँका अरू देशहरू बन्छन्, नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल पनि बन्न सक्छ, हाम्रो देश पनि बन्न सक्छ र हामीले हाम्रो जीवनकालमै हामीले हाम्रो देश बनेको देख्न पाउँछौँ। तर त्यसको लागि अहिलेको राजनीतिक नेतृत्व र अहिलेको व्यवस्था परिवर्तन गर्न जरुरी छ। यो व्यवस्था र यो नेतृत्व राखेसम्म यो देश बन्न सक्दैन। त्यसकारण तपाईँ आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ र आफ्नो जीवनकालमै आफ्ना भाइ छोराहरूले देशभित्रै गरी खाने वातावरण निर्माण भएको देख्न चाहनुहुन्छ भने अब एकचोटि यो व्यवस्था परिवर्तन गर्ने र यो नेतृत्वलाई विस्थापन गर्ने अभियान र आन्दोलनमा जोडिनुपर्छ। समयले, सम्पूर्ण अभ्यासले प्रमाणित गर्यो कि अहिलेका विद्यमान राजनीतिक दलहरूमा भ्रष्टाचारको विरुद्ध, देशभक्तिको पक्षमा, जनताको पक्षमा उभिने एक मात्र पार्टी भनेको राप्रपा रहेछ भन्ने कुरा स्थापित भएको छ। आज नेपालको राजनीतिमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध कुनै पार्टीले मनसा वाचा कर्मणा खरो रूपमा उभिन सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो भन्ने कुरा हामीले स्थापित गरेका छौँ। कुन पार्टीले भन्न सकेको छ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर? हामीले त्यो भन्ने मात्र होइन, त्यो पार्टीको अध्यक्ष मैले भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। हामी एउटा नैतिक बलका साथ, एउटा दूरदृष्टिका साथ यो देश बचाउने र बनाउने अभियानमा हामी अगाडि आएका छौँ। यो सन्दर्भमा यही बीचमा राजाको सन्देश जुन आएको छ, अब नेपाली जनताले एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। म जनतालाई मात्र होइन, म राजनैतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। ए काङ्ग्रेसजीहरू, ए एमाले, माओवादीजीहरू, तपाईँहरूले हिजो गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, देशमा सङ्घीयता ल्याउँदाखेरि राम्रै विचारले ल्याउनु भयो होला। तपाईँहरू सबै दलाल भनेर म भन्दिनँ, तपाईँहरू सबै फटा भनेर म भन्दिनँ, तपाईँहरूले देशमा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला। तर यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो, यो सब जगजाहेर छ कि अब गणतन्त्रले, अब धर्मनिरपेक्षताले, सङ्घीयताले अथवा यो बाटोले, यो व्यवस्थाले देश चल्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि लागिसक्यो। त्यसकारण आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व बिहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईँहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु। आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ। हामीले भनेको पछाडि फर्कने कुरा होइन। कतिपय नेताहरू यिनीहरूले राजा ल्याउने कुरा गरेर देशलाई पछाडि फर्काउने कुरा गरिराखेका छन् भनेर भन्छन्। अब पछाडि फर्किन सकिँदैन भनेर कतिपय ठाउँमा वक्तव्य दिएको देख्छु। हामीले पछाडि फर्कने कुरा गरेको होइन। राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तय गरौँ। नेपालमा धर्मान्तरणको लागि र नास्तिक, खास गरी नास्तिकता प्रवर्धनको लागि अमेरिकाले सहयोग गरिराखेको छ भने अहिले अस्ति भर्खरै त्यहाँको सभामुख माइक जोडले नै प्रश्न पारिदिए, 14 अरब त नेपालमा धर्मान्तरण र नास्तिकता प्रवर्धनको लागि पैसा गएको छ भनेर भन्ने। अनि फेरि लगत्तै त्योभन्दा पनि माथि राष्ट्रपति ट्रम्पले भन्यो कि नेपालमा वित्तीय सङ्घीयता र पर्यावरण सुरक्षा के के को नाममा पैसा चाहिँ गइराखेको छ, यो ठगी हो भनेर भन्। अमेरिकाको राष्ट्रपति तहको मानिसले कि ठगी भइराखेको छ भनेर भनेपछि अब भन्नु के बाँकी छ? कसले सफाई पेश गर्ने? त्यसकारण अब यो सबै विषयको छानबिन हुन्छ, यी सबै विषयको खोजी हुन्छ, अब कसैले पनि उम्किन पाउँदैन। त्यसकारणले म त भन्छु यो सबैभन्दा पहिले अब सबले आफ्ना गल्ती कमी कमजोरीहरू महसुस गरेर सच्याएर देशलाई एउटा निकास दिउँ र देशलाई एउटा नयाँ बाटोमा लैजाउँ। देश बन्न सक्छ। हामीले परिकल्पना गरेको बाटोबाट गयो, देशमा एउटा नयाँ सहमति बनाउन सकियो, राजादेखि माओवादीसम्म अटाउने व्यवस्था निर्माण गर्न सकियो। भ्रष्टाचार मात्रै रोक्ने हो र देशप्रति इमान्दार हुने हो भने यो देश बन्न धेरै वर्ष लाग्दैन। 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसारभर छरिएर रहेका हाम्रा सबै युवालाई यही देशभित्र फर्काएर ल्याइन्छ भन्ने गफ त म गर्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ। विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र सम्पत्ति, यो देशमा रहेको जलस्रोत, ऊर्जा, पर्यटन, कृषि जस्ता विषयहरूको प्रयोग गरेर, उपयोग गरेर यो देशलाई दुनियाँको समृद्ध देश, दुनियाँको मजबुत देश बनाउन सकिन्छ। आज मागी खाने देशको रूपमा छौँ, दी खाने देश बनाउन सकिन्छ। तर अब यो व्यवस्थामा परिवर्तन जरुरी छ, यो अवस्थाको अन्त्य जरुरी छ। त्यसकारण म सबैलाई जागरुक हुन आग्रह गर्छु र हाम्रा कुराहरू वरपरबाट र प्रत्यक्ष प्रसारणबाट सुनिराख्नुभएका खास गरी काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ यदि कुनै व्यक्तिगत लाभमा फस्नु भएको छैन भने र तपाईँ साँच्ची नै देशलाई माया गरेर यो पार्टीबाट हुन्छ कि भनेर ती पार्टीहरूमा लाग्नु भएको छ भने मेरो आग्रह छ, एकचोटि आँखा चिम्म गरेर सोच्नुहोस् त, के केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ 17 महिनाको लागि हुनुहुन्छ, उहाँलाई 5 वर्षको लागि मौका दियो भने यो देश बन्छ होला त? केपी ओलीलाई अरू 5 वर्ष, अरू 10 वर्ष थपिदियो भने यो देश बन्छ होला त? कोही एमालेको साथीले भन्न सक्नुहुन्छ? अब शेरबहादुर देउवा बन्ने भन्ने कुरा भएको छ, उहाँलाई ल्यायो भने र उहाँ बाँचुन्जेललाई प्रधानमन्त्री बनाइदिने भयो भने यो देश बन्छ होला त? कोही काङ्ग्रेसको साथीले भन्न सक्नुहुन्छ कि कोही माओवादीको साथीहरूले भन्न सक्नुहुन्छ होइन प्रचण्डलाई चाहिँ फर्काएर ल्यायो भने चाहिँ यो देश बन्छ भनेर भन्न सक्नुहुन्छ? मलाई लाग्छ कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीको साथीले पनि भन्न सक्नुहुन्न। मुखले भन्यो भने पनि आत्माले भन्दैन कि यिनीहरूलाई अरू 5 वर्ष होइन 25 वर्ष अथवा आर्यघाट पुगिन्जेलसम्म सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन, यो देश झन् बर्बाद हुनेवाला छ भनेर भन्छ। भने तपाईँको आत्मालाई थाहा छ, तपाईँले बुझ्नु भएको छ, जन जनलाई थाहा छ, यिनीहरूलाई जिन्दगीभर सत्तामा राख्यो भने पनि यो देश बन्नेवाला छैन मात्र होइन, बर्बाद हुनेवाला छ भन्ने थाहा छ। भने फेरि त्यही पार्टीलाई तपाईँ बोकेर हिँड्नुहुन्छ, त्यही पार्टीलाई भोट दिइराख्नुहुन्छ, त्यही पार्टीलाई साथ दिइराख्नुहुन्छ भने देश बिगार्ने काममा ती नेता तपाईँका नेता मात्र होइन, तपाईँ पनि सामेल हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। त्यसकारण त्यो गल्ती गर्नुहुन्न। अब हामी त बर्बाद भयौँ र हाम्रो भावी सन्ततिलाई बर्बाद गर्नुहुन्न र बर्बाद हुन दिनुहुन्न। त्यसकारण तपाईँहरू सबैलाई मेरो आग्रह छ, हामी अब एउटा नयाँ आन्दोलनमा जाउँ। मैले आज यहाँ थुप्रै कुराहरू राखेको छु, मैले राजनैतिक दलहरूलाई आह्वान गरेको छु, आम जनतालाई आह्वान गरेको छु। यदि हामीले यो 7वटा प्रदेशमा सभाहरू सकिसक्दाखेरि पनि राजनैतिक दलहरू सच्चिने कुनै सङ्केत आएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानी केन्द्रित आन्दोलन गर्नेछ, राजधानी घेर्ने काम गर्नेछ। सबै काम काठमाडौँ घेरेपछि हुने भएपछि अब राप्रपाले पनि त्यही काम गर्न बाध्य हुनेछ, किनभने हामी देश बर्बाद भएको हेरिराख्न सक्दैनौँ।
त्यसकारण तपाईँ सबैलाई जसले आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ, जसलाई परिवर्तनको चाह छ, जुन युवालाई आफ्नै देशभित्र आफ्नो भविष्य बनाउने इच्छा छ, तपाईँ सबैलाई अब काठमाडौँमा आउन तयार रहन आग्रह पनि गर्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै जानुभन्दा अगाडि म अलिकति साथीहरूले यहाँ पार्टी प्रवेश तपाईँ नै भन्नुहुन्छ है, ल वरुणजीले पार्टी प्रवेशको कार्यक्रम चलाउनुहुन्छ, महत्त्वपूर्ण साथीहरू पार्टी प्रवेश गर्न लाग्नु भएको छ, त्यतिन्जेल तपाईँहरू सबैलाई धैर्य गरेर बसिदिनु हुन म हार्दिक आग्रह गर्छु।